जिउँदो बाघ छ नि रवि बाघ नि हो, यस्तो जुडो बाघले हो के न हर्क साम्पाङ भने होइन, यो दुनियाँमा मभन्दा जाने कोही छैन त भन्दै थियो त अगाडि। त्यो फेसबुक पेज उल्टाएर हेर्नु त त्यो पनि ह्याक के गरिदिएछ सस्पेन्ड। अब हामीले खोजेर हेर्नु पनि नपाउनु, हामीलाई फिर भइसक्यो उसलाई भन्दा। महावीर पुललाई होइन, सरकारलाई महावीर पुललाई विज्ञान प्रविधि र अनुसन्धान मन्त्रालय खोलेर उसलाई चाहिँ त्यहाँ बाहिर हल्लिन दिने होइन, त्यहाँ गएर जताउनु पर्यो। उसले मात्र सम्हाल्न सक्छ अहिले हकमा। र पाको मन्त्रीमण्डल मन्त्रीमा पाको मान्छे उहाँ हुन्छ। अब आलाकाचा छन्। हर्क साम्पाङलाई मेयरमा जिताउनु त लागेको नि हामी, मै लाग्यो, लौरो थियो नि चुनाव चिन्ह। बालन यहाँ भन्दाखेरि उसको पनि प्रचार भएको हो कि लौरो भएको कारणले हो यो। सम्भव लबर नपाएको हर्क जित्दैन थियो। विदेश भ्रमण जाने भनेको, प्रधानमन्त्री जाने भनेको त्यहाँ कुरा गर्न होइन कि सही गर्न जाने हो कि कुनै पनि कुरामा निर्णय गर्न जाने हो। अब समाधान गर्नुपर्छ खासै औपचारिक रूपमा। त्यो सम्पत्ति छ, त्यो सम्पत्तिको स्रोत के हो भन्ने कुरा त्यहाँ छ। कसैलाई लाग्छ भने उजुरी हाल्नुहोस्, सम्पत्तिको चाहिँ छानबिन गराउनु मिल्छ, गरे भइहाल्छ। नेता भएर जे मनलाई भने देशको प्रधानमन्त्री हुन्छु भन्ने मान्छे होइन, सांसद भएर जे भइहाल्ने। तपाईँ सांसद हिजो त कोही होइन, तपाईँ उम्मेदवार मात्र, हामीलाई मतलब भएन। सुझाव चाहिँ पैसा फिर्ता गर्नुहोस्, होइन कति पैसा आएको थियो भन्ने पारदर्शी गर्नुहोस्। नयाँ भन्ने पुलले कति मान्छेलाई फाइदा हुन्छ भने त्यो रेकर्ड। पुल भनेको के हुन्छ भने डिजाइन, म इन्जिनियर हो नि, यसको भोलि पुल भत्केर कोही मऱ्यो भने के, हिजो टुनबाट मान्छे मऱ्यो भनेर बनाउनु, अब तपाईँले बनाएको पुल भत्केर मान्छे मऱ्यो भने के गर्ने? पुल कसले रक्षा गर्छ? पुल बनाउनुहोस् न, पुल बागमतीमा पुल बनाउनुहोस् न 100 मिटरमा, तपाईँहरूलाई साइकलमा पनि जाउँला, मर्निङ वाक गरौँला भनेर बनाउनु ठिक हुन्छ। महाकालीमा पुल किन बनाउनु पऱ्यो भने हामीले पनि भन्यौँ कि बच्ची त्यसरी टुन तर जान्छ र वर्षको 23 जना मान्छे मरिसके, त्यहाँ पुल बनाऊ भन्ने कुरा साँचसम्म जायज छ। त्यो हर्क पथ भन्ने पनि हुन्छ कहीँ, प्रचण्ड पथ, पृथ्वी पथ, हर्क पथ हुन्छ। ढुङ्गा फुटाल्ने त्यो गर्ने त्यो पथ त थियो, त्यो पथ त सबै ढुङ्गा फुटाल्ने त मैले सक्दिनँ भयो। ठुलो नेतालाई समातेपछि त स्ट्यान्ड, हिजो रविलाई पकडा गर्दा पनि स्ट्यान्डै हो, मलाई पकडा गर्दा पनि स्ट्यान्डै हो। बालेनले के गर्यो भने नेपालीहरूले आफ्नो पूर्वजहरूको जसले योगदान गरेको त्यसको त कदर गर्नुपर्छ। नराम्रो आरोप के हो त्यो गर्नै पर्ने, हिजोको सरकारले गरे भए पनि हुन्थ्यो, अरू सरकार पनि मौका मिलेको थियो नि। उनीहरूलाई राजाको विरोध गर्न मात्र जन्मेको दल हो त, फेरि तिमीले गर्यौ के? सबै राजाले बनाएको नाम फेर्दै हिँड्नु भएको छ, राजाले बनाएको सबैलाई संसद बनाएर बस्नु भएको छ, अस्ति आगो लगाइदिए। रवि नआए पनि के, त्यो लामा आए पनि के हाम्रोलाई? तर त्यो मुद्दामा रासोपाले जित्यो नि, जित्न यहाँ श्रमले जित्यो भनेको छ, के जित्नु, रासोपाले जित्यो नि। त्यो उपसभामुख रासोपाले जे जे भन्छ त्यही त्यही गर्छ कि अब त्यो हर्कले भनेको गर्छ?
त्यो बेला हामीसँग संवादको लागि पूर्वी सचिव तथा राजनीतिक विश्लेषक भीम उपाध्याय सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ सर।
नमस्कार।
जसरी यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावभन्दा अगाडि बाचापत्रमा 2 वर्षसम्म प्रधानमन्त्री कतै भ्रमणमा नजाने कुरा आइएको थियो, तर अहिले प्रधानमन्त्री बालेन शाह भारत भ्रमणको लागि निकै चर्चामा आएको छ, जाने कुरा निकै चर्चामा आएको छ। यो कुरालाई कसरी लिनु भइरहेछ?
निम्तो आएको छ, तर अब अनुकूलता मिलाएर जाने त्यो हतारको कुरा त भएन, धेरै कुरा आन्तरिक रूपमा मिलाउनु पर्ने बाँकी छ। विदेश भ्रमण जाने भनेको, प्रधानमन्त्री जाने भनेको त्यहाँ कुरा गर्न होइन कि सही गर्न जाने हो कि कुनै पनि कुरामा निर्णय गर्न जाने हो। अब समाधान गर्नुपर्छ खासै औपचारिक रूपमा। त्यस कारण त्यो काम होमवर्क सबै भएछ भने के के इस्युमा हुन्छ, के के समाधान गरिन्छ, कसो गरिन्छ, त्यो कुराहरूलाई एउटा त्यो गर्ने, एउटा चाहिँ नयाँ कुरा छ भने फेरि नयाँ कुरामा पनि एउटा सहमति गरेर अगाडि बढ्ने भन्ने कुरामा जाने हुनाले अहिले टाइम चाहिँ लाग्छ। अहिले त हतारै होला जस्तो मलाई लाग्दैन। 2 वर्ष विदेश भ्रमण भनेको अरू अरूलाई होला, भारत चिनको चाहिँ नि कर्टसी कल छोटो 1-2 दिनको लागि जानुपर्ने हुनसक्छ। 2 वर्ष भने लामो समय हो, हिजो जे भने पनि त्यो जानुपर्ने हुनसक्छ। किनभने देख्नु भएन अमेरिकाको राष्ट्रपति चिनमा कुरेको छ होइन, भारतको प्रधानमन्त्री हिँडेको हिँडे। यो डिप्लोमेसी, फरेन डिप्लोमेसी भनेको यो आर्थिक उन्नतिको लागि पनि धेरै महत्त्वपूर्ण हुन्छ।
अहिले जसरी सरकारको सम्पत्ति विवरण निस्क्यो, त्यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
यो सबै दलहरूले कराइरहेका थिए सम्पत्ति विवरण चाहिन्छ, 46 साल 47 सालदेखि चाहिन्छ भन्ने थियो। त्यो एउटा जनतामा लगेर राजनीतिक दलहरूले नेताहरूले बोल्न थालेपछि एउटा भाष्य के भयो भने सम्पत्ति विवरण पत्ता लगाउनुपर्छ ताकि सबै यो भ्रष्टाचारीहरू छन् भने त्यसमध्ये त्यो सम्पत्ति विवरण खोज्न साथ भ्रष्टाचारी हो भनेर होइन नि।
यहाँ भाष्य के भयो भने सम्पत्ति विवरण माग्ने भयो अरे भनेर सबलाई भ्रष्ट बनाएर ल्याइने कि त्यो बाटो गलत। तपाईँलाई कसैलाई एउटा अख्तियार छँदैछ, उसले सम्पत्ति हेर्न पाइन्छ, सम्पत्ति शुद्धिकरण हेर्न पाइन्छ। कसलाई तपाईँको उजुरी चाहिँ के छ भने त्यो उजुरी चाहिँ फटाफट काम गरिदिए भए पुग्छ के हो
अहिले अलिकति
होइन। अब यो चाहिँ नि अहिले नै सयौँको उजुरी चाहिँ नि सम्पत्ति शुद्धिकरण विभागमा छ, सयौँको उजुरी चाहिँ नि अख्तियारमा छ, मुद्दा हेर्नै रहेको छैन, मुद्दा दायर गर्ने पाएको छैन। अब अर्कोले चाहिँ नि हजारौँ हजारको सम्पत्ति म हेर्छु, त्यो बाजे बराजुदेखिको तपाईँको अब 46 साल त कति मरिसक्यो क्या, उसको बाउ पनि मरे, छोरा पनि मरिसक्यो। अनि यो हेर्छु भनेर लाग्नु भनेको फेरि के कोलाई हेर्नुहुन्छ तपाईँ? अब के कोलाई हेर्नुहुन्छ? ए यससित त यति बिघा जमिन रहेछ, यति तोला सुन रहेछ, त्यही हेरेर के गर्नुहुन्छ? हेरेर एकचोटि तपाईँको एउटा छोरालाई, मरेको छोरालाई आमाले दुध तताएर चाहिँ बाबु हेर्नु है भनेछ। हुन्छ आमा म हेर्छु। आमा गएर घुमेर आएर अनि फर्केर दुध त उम्लेर सब सकिएछ। के गरिस् बाबु भने हेरिरहेको मैले त दुध हेरेर बसेको। हेर्नु भनेको के हो त्यो? दुध उम्लेर के भने दुध हेरेर हो। यस्तै हो यो। तपाईँलाई जसलाई उजुरी हालेको छ, जसलाई झोसमी शङ्कामा छ, त्यो छानबिन गर्न अहिले पर्याप्त छ। त्यो गर्दै गयो भने पर्याप्त हुन्छ। अब तपाईँ सबैको लिएर गरेर तपाईँले थाहा पाए के गर्नुहुन्छ अब?
जस्तै यो अहिले सुन देखेर चाहिँ सुन यति उति भनेर जस्तो आइरहेछ नि बजारमा, आलोचना भइरहेछ सामाजिक सञ्जालमा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ सुनको विषयमा चाहिँ?
होइन, त्यो त रहेछ त, के हुनु, पारदर्शी भयो। अब त्यो कहाँबाट आयो के आयो भन्ने कुरा त हेर्न चाह्यो भने सरकारले हेर्न सक्यो नि, मिल्छ हेर्न। उनीहरूले त आफ्नो आएको स्रोत त लेखाएको छ नि। हामीले जागिर खाउन्जेल हरेक वर्ष हामीले सम्पत्ति विवरण दिएका छौँ, गोप्य रूपमा छ त्यहाँ सिल भएर। अहिले त हामीलाई सोधिरहनु पर्दैन सम्पत्ति। त्योमा कुनै लुकाएको छ झुकाएको छ भने अख्तियारले हेर्न मिल्यो। त्यस कारण यो सम्पत्ति छ, त्यो सम्पत्तिको स्रोत के हो भन्ने कुरा त्यहाँ छ। कसैलाई लाग्छ भने उजुरी हाल्नुहोस्, सम्पत्तिको चाहिँ छानबिन गराउनु मिल्छ, गरे भइहाल्छ, कानुनमै छ त। हामी यहाँ अचम्म लाग्ने कुरा छैन। हामीलाई के लाग्यो भने भर्खरै 30-35 वर्षको केटाकेटीहरू छन्, अहिले नै यत्रो यत्रो सुनचाँदी कमाए कसरी, यता हामी त जिन्दगीभरि काम गर्दाखेरि भात खान पुगेको छैन भन्ने चाहिँ लाग्यो। पढाएका छौँ, यति यत्रो काम गरेका छौँ, हामीलाई चाहिँ नि कस्तो कस्तो कसैले चाहिँ जन्मिँदै बित्तिकै नाति जर्नेल भन्थ्यो क्या पहिला पहिला चाहिँ राणाकालमा जन्मिँदै बित्तिकै जर्नेल दिने। त्यस्तो भयो भन्दाखेरि मान्छे अचम्म भयो, यस्तोमा हामीलाई लागेको थिएन यत्रो कुरा होला भन्ने। त्यसमाथि सुन जस्तो, जग्गा जस्तो, घर जस्तो त्यति धेरै मान्छेले किन चाहिएको? त्यो त उद्योग धन्दा, कुनै क्रिएटिभ, कुनै सृजनात्मक, कुनै उत्पादनमूलक क्षेत्रमा लगाउने पैसा त डम्पिङ भएर बसेको रहेछ सम्पत्ति। करिब 1 अरबको चाहिँ नि सुनको आएको छ अहिले सबै जोड्दा।
भनेपछि यो केही होइन, यो सामान्य हो अहिलेको जुन छ।
मलाई सामान्य देख्नुभयो तपाईँलाई असामान्य लाग्यो कि, थाहा नहुँदासम्म त केही होइन यो। थाहा पाएपछि अचम्म लाग्यो कि ल बुढा पुरानाहरूको त कमायो होला 20 वर्ष 30 वर्ष गरे, कहाँ के गरे, कहीँ घुस खाएर गयो, घुस त छैन यहाँ, काम पल्ला त जागिर पाएछ, मन्त्रीको जागिर पाएको छ। पहिले पुर्खौली रहेछ भने पनि पुर्खौली कहाँबाट आएछ क्वेसन त गरिरहेछ नि, दलहरूले गरिरहेछ नि त, छानबिन तिमीहरूले गरोस्, यसको स्रोत देऊ भनेछ, स्रोत चाहिँ देला नि, दिएको पनि होला नि, त्यहाँ तयार होला नि त। त्यो धेरै मलाई चाहिँ ठुलो कुरा केही लाग्दैन। सार्वजनिक हुनु, सार्वजनिक गऱ्यो 15 दिनमा सार्वजनिक गर्नु चाहिँ ठुलो कुरा हो। आजसम्म इतिहासमा त्यस्तो थिएन। गएको सरकारले, सुशीलाको सरकारले त कति त गर्ने पनि गरेन सम्पत्ति विवरण सार्वजनिक 6 महिना बसेर, कानुनमा 2 महिनाभित्र गर्ने भन्ने हो नि। त्यस्तो भएलाई त्यो मलाई के लाग्छ भने ठिक छ
यही सम्पत्ति विवरणको कुरा आउँदै गर्दा गृहमन्त्री सुदन गुरुङलाई चाहिँ अलिकति आलोचक गरिरहेछ, किनकि आइएनजिओबाट आएको हो कि भन्ने अलिकति विवादित छन्। यसबारेमा चाहिँ के छ तपाईँको धारणा?
हो भने छानबिन गर्ने। यसो बोलेर त खासै कानुनी अर्थ छैन होइन, बोलेर त कानुनी अर्थ छैन। सम्पत्ति बाजेको छ भने त देखा परिहाल्छ, त्यो जग्गा हो नि त, आफूले सिर्जना गरेको भने कहाँबाट कमाएको स्रोत होला, कर तिरेको होला। यहाँ के हुन्छ भने सम्पत्ति भन्ने चिज आफूले कमाएको कर तिरेन भने त्यो अवैध हुन्छ, र कर नतिरे बाबा दण्ड सजाय पनि हुन्छ कि जरिमाना हुन्छ। खास गरी डबल टिबल जति कर जति 100 रुपियाँ तपाईँले कहिलेकाहीँ कुनै महसुल तिर्नुहुन्न नि बेलामा 10% 10% 10% गर्दै बढाए जस्तै त्यो कर तिरेको छैन भने अहिले पनि कर तिर्नु मिल्छ। तर वैध भए पनि कर तिरेको छैन भने भएन कि, कर नतिर्नु पनि वित्तीय अपराध हो।
त्यो हेर्न मिल्छ अहिले। अब राजस्व अनुसन्धान विभागले हेर्ला कहाँबाट आयो, सम्पत्ति शुद्धिकरणले हेर्ला सम्पत्ति कहाँबाट आयो, अख्तियार मन्त्री भएको हुनाले अख्तियारले पनि हेर्न पाउँछ। अहिले नै तिनवटाले हेर्न पाउँछ के, मन्त्री भयो सार्वजनिक पद भयो अख्तियारले हेर्न पाउँछ।
जस्तै यो सरकारले 100 दिने काम ल्याएको थियो, यो कामलाई चाहिँ कसरी हेर्दै हुन्छ? त्यो कार्यान्वयन भइरहेछ, कामहरू भइरहेछन् 100 दिनमा?
भइरहेको जस्तो देख्छ। एक दुईवटा कुरा आयोग सायोग बनाउनु भन्ने कुराहरू छ। भर्खरै सम्पत्ति 15 दिन भन्थ्यो, अलि 17-18 दिनमा सम्पत्ति छानबिन आयोग बनाएको छ होइन, के बनाएको छ समिति, त्यो पनि एउटा घोषणा मात्रै हो। त्यो त्यसरी काम गर्ने के हो, कस्तो हो, त्यसको हैसियत के हो, अहिले केही क्लियर छैन। त्यस्तो चाहिँ नि गर्छन्। त्यो कस्तो भने यो चुनाव सकिएपछि जुन पदबहाली गरे नि चैत 13 गते होइन, फागुन 21 गते 22-23 गते थाहा भइसक्यो सबैले जित हार्ने, हाम्रो यति आउँछ सरकार बन्छ, क्लियर थियो नि त, सरकार बालनकै बन्छ, क्लियर थियो। त्यहाँ फागुन 22-23 देखि लगातार तिनीहरूले होमवर्क गरिरहेको छ कि एउटा मौका आयो। यस्तो पहिला चाहिँ को प्रधानमन्त्री बन्छ भन्ने पनि थाहा थिएन, अहिले चाहिँ पहिल्यै थाहा भएको हुनाले मजाले बसेर काम गर्न पायो कि हो। यो भएर औ पहिला दलहरूमा के थियो भने को प्रधानमन्त्री बन्ने भन्ने अन्धाधुन हिँड्ने हुनाले उसले होमवर्क गर्न पनि पाएन, अनि बल्ल पदमा पुगेपछि गर्थे कि काम। योले चाहिँ पहिले गरेको हुनाले तपाईँ फ्याट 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 निर्णय भइरहेछ, यो फाइदा भयो, समय पाए,
जस्तै यो दीपक कुमार शाहलाई मन्त्री पदबाट फिर्ता बोलाउनु भयो प्रधानमन्त्री बालेन शाहले, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
ठिक हो। अब त्यहाँ अब नातावाद लगाइदिइहाल्यो, नातावादको त अब विरोधी नेपो बेबीको विरोध गरेर यत्रो जेनजी आन्दोलन भएछ, त्यो त अब तपाईँलाई बाँकी छोड्नेवाला थिएन। तर अब त्यो बाहिर हल्ला मिडियामा आए जस्तो हो, साँच्चै गरे हो कि होइन, नियुक्ति लिएको होइन भन्ने क्वेसन त उठिरहेको थियो। त्यहाँ अलिक छलेर कुरा गरिरहेको थियो कि पार्टीले अनुसन्धान गर्दाखेरि हो भएछ, हामीले त लेखिदिएको थियो हो भन्ने होइन, तर हो भने पनि कागजै त केही थिएन। अनि उनीहरूले पनि अलिकति उसको अब जुनुले होइन, जुनु हो क्या, जुनु श्रेष्ठ जुन महिला हो त्यो हो भयो, उसको अरूहरूले सबै यसलाई ढाकछोप गर्न प्रयत्न गरेको हुनाले पार्टीले चाहिँ नि हटायो यसलाई भन्ने भयो कि पार्टीलाई इमेज बिग्रिन्छ भनेर। अब त्यो त सांसद त छ नै, छन्, फेरि पनि मन्त्री हुनसक्छ, तर अब यो नियुक्ति प्रक्रिया रोकियो,
यो हिजोको विषय, हिजो हर्क साम्पाङले एउटा स्ट्याटस लेखिसके पछाडि हर्क साम्पाङको चाहिँ फेसबुक आइडी ह्याक भयो भन्ने कुरा छ, यो चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? चाहिँ
ह्याक होइन, उसले रोकिदियो, फेसबुकले नै रोक्यो, सस्पेन्ड गरिदियो।
सस्पेन्स गरेको यो
सस्पेन्ड गरिदियो फेसबुकले, किनभने त्यहाँ रिपोर्टिङ भयो, उटपटाङ लेख्दै गए। उटपटाङ लेख्दै गएपछि एउटा कुरा के हो भने जनताबाट भोट हालेर मतपत्रले मात्र मान्छे होइन कि अहिलेको जमानामा सोसियल मिडियामा पनि भोट हाल्छ, त्यो भोट हो, एन्टी भोट हो। त्यो भोटले हेरेर अत्यधिक रिपोर्टिङ भएपछि सस्पेन्ड गर्छ पहिला,
सस्पेन्स भएको भनेपछि ह्याक भएको होइन यो।
होइन
हर्क साम्पाङकै विषयमा
पहिला ह्याक भयो, तर फेसबुकले आफै लेखिदियो suspend, your account is suspend.
गणतन्त्रमा त बोल्नु पाइन्छ होइन र, यो बोलेकै भरमा यसरी गर्नु कतिको उपयुक्त छ र?
गणतन्त्रमा बोलिरहेको त बोलेकै छैन नि बोल्न त, त्यो फेसबुकभित्र बोल्दाखेरि गणतन्त्रको मालिक फेरि फेसबुकको मालिक हो के? तपाईँ अर्काको घरमा गएर गणतन्त्र छ मेरो घरमा आएर चिच्याउनु भयो भने म तपाईँलाई घोक्राइदिइहाल्छु नि।
भनेपछि यो फेसबुकले नै सस्पेन्स गरिदिएको, ह्याक स्याक भएको होइन।
छैन, बोल्न पायो त बोलिरहेको छन्,
यो हर्क साम्पाङकै विषयमा एक ठाउँमा पुल बनाउने भनेर अर्कै ठाउँमा बनाएकोमा एकदम आलोचना भइरहेछ यति बेला, त्यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
बनाउनु मिल्छ त एक ठाउँ बनाउनु पैसा बटुल्ने अनि गएर अर्को ठाउँ बनाउनु मिल्छ? त्यो आलोचना नगरिकन त हुन्छ। नेता भएर जे मनलाई भने देशको प्रधानमन्त्री हुन्छु भने मान्छे होइन, सांसद भएर जे भए भने तपाईँको सांसद हिजो त कोही होइन, तपाईँ उम्मेदवार मात्र, हामीलाई मतलब भएन। तपाईँ आज त तलब खानुभएको छ 1 लाख महिनाको तलब, सरकारको सुविधा विभिन्न सुविधा गरेर 1 लाख खान्छन् यिनीहरू, 1 लाख खाने गाली गर्दा जे मलाई जे गर्दा हिँड्न मिल्छ
यो गलतै भएको,
होइन? तपाईँ भन्नुहोस् न, नैतिकता हुन्छ। म जान्छु, म गोरखपुर यताबाट दाङ जान्छु भनेर म इलाम गयो भने अनि हुन्छ कि हुँदैन? इलाम पनि त देशै भनेर हुन्छ, मिल्दैन के त्यो? के भन्नु पर्यो? बरु प्रष्ट भन्नु पर्यो कि अब यो मैले यो भएँ, अब कति पैसा उठ्यो भन्ने पनि छैन। त हुँदै नहुने काममा दाताहरूलाई उल्लु बनाएर जहाँ महाकालीमा न पुलै बनाउन सकिन्न के,
पैसाको पारदर्शिता पनि भएन भन्ने कुरा हो।
त्यहाँ दाताहरूलाई फेरि त्यो सानो बच्चीहरू त्यो तुइन तरेको फोटो राखेर इमोसनल ब्ल्याकमेलिङ हो नि।
तपाईँकै अभिव्यक्तिमा नि कतिले टिप्पणी गरेको थियो क्या, तपाईँ त अब यो फिल्डको विज्ञ भन्नुभयो, तपाईँले यसरी आलोचना गरिराख्नु भन्दा पनि तपाईँले चाहिँ सुझाव दिएको भए राम्रो हुन्थ्यो भनिरहेको थियो। तपाईँको सुझाव चाहिँ के हुन्थ्यो?
आलोचना सुझाव हो नि,
सुझाव दिनु पर्यो भने चाहिँ कसरी दिनुहुन्थ्यो?
सुझाव चाहिँ पैसा फिर्ता गर्नुहोस्, होइन? कति पैसा आएको थियो भन्नुहोस्, पारदर्शी गर्नुहोस्।
नयाँ बन्ने पुलले कति मान्छेलाई फाइदा हुन्छ भने त्यो रेकर्ड। पुल भनेको के हुन्छ भने डिजाइन, म इन्जिनियर हो नि, यसको भोलि पुल भत्केर कोही मऱ्यो भने के हिजो तुइनबाट मान्छे मऱ्यो भनेर बनाउनु, अब तपाईँले बनाएको पुल भत्केर मान्छे मऱ्यो भने के गर्ने? पुल कसले रक्षा गर्छ? पुल बनाउनुहोस् न, पुल बागमतीमा पुल बनाउनुहोस् न 100 मिटरमा, तपाईँहरूलाई साइकल भए पनि जाउँला, मर्निङ वाक गरौँला भनेर बनाउनु ठिक हुन्छ, प्राथमिकता छैन। महाकालीमा पुल किन बनाउनु पर्यो भने हामीले पनि भन्यौँ कि बच्ची त्यसरी तुइन तर जान्छ र वर्षको 23 जना मान्छे मरिसके, त्यहाँ पुल बनाऊ भन्ने कुरा साँचसम्म जायज छ। तर महाकालीमा सम्भव छैन, त्यो इन्टरनेसनल रिभर हो, भारतको पुरै सहमति चाहिन्छ। कम्तीमा पनि तपाईँले अहिले प्रयास गर्नु भने 2 देखि 3 वर्षमा बल्ल उसले सहमति दिन्छ, बनाउन 6 महिनामा सकिन्छ। म विज्ञ भने के मलाई सोध्नु परेन, विज्ञ के भयो, के मेरो विज्ञ कसैलाई म
होइन, उहाँको समर्थकहरूले त भन्नुहुन्छ विज्ञ भए पनि
आलोचना भइरहेछ सामाजिक।
आलोचना हो र यो साहित्य कुरा बोल्दा आलोचना हुन्छ भने आलोचना विरोध पनि सुझाव हो।
त्यही पनि
के भनेको यसले? तपाईँ सही काम गर्नुहोस् भने होइन, तपाईँको बोल्नै पाइन्न। डाक्टर यहाँ त राजाको विरुद्ध बोल्ने भयो हामी, प्रधानमन्त्रीको विरुद्ध बोल्ने मान्छे जे मलाई त्यो गरिरहेछ भनेर पो भनेको, विरोध होइन, नैतिकता भएन के, इमान्दारिता भएन।
तपाईँलाई हर्क साम्पाङ चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ?
हर्क साम्पाङलाई मेयरमा जिताउनु त लागेको नि हामी, मै लाग्यो, लौरो थियो नि चुनाव चिन्ह, बालन यहाँ भन्दाखेरि उसको पनि प्रचार भएको हो कि, लौरो भएको कारणले हो यो। सम्भव लबर नपाएको हर्क जित्दैन थियो।
लौरो चिन्हले जितेको हर्क साम्पाङले मेयर हो।
हो हो। अब लौरो चिन्ह लिएर जित्नेपछि उसको बालेनको सुरुमा विरोध गरेर काठमाडौँ आएर फोहोर फोहोर र के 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 भन्दै हिँडेको थियो नि त। मैले उसलाई त्यतिखेर तपाईँहरू यस्तो नगर्नुहोस् है, हामीलाई गाह्रो भयो कि, हग्नेलाई भन्दा देख्ने लाज भयो कि, हामी समर्थन गऱ्यौँ त जथाभावी बोल्नुहुन्छ, हामीलाई त समर्थन गरेको बेइज्जत भएन भनेको मैले। अब तर के भने मैले भनेर मान्ने हो र बाउले भनेर स्वास्नीले भनेको नमान्नेले भीमले भनेको मान्छ?
जस्तो
कोही मान्नेवाला होइन नि। फेरि उसको कुरा भनेको मान्ने जति उता लाग्ने हो, तपाईँ लाग्नुहोस्। अहिले जो जो लागेको छ उसले भनेको जे जे हर्क पथ भन्नु पनि हुन्छ खै, प्रचण्ड पथ, पृथ्वी पथ, हर्क पथ हुन्छ। ढुङ्गा फुटाल्ने त्यो गर्ने त्यो पथ त थियो, त्यो पथ त सबै ढुङ्गा फुटाल्ने त मैले सक्दिनँ भयो।
माननीय भइसकेपछि पनि हर्क साम्पाङ चाहिँ अझै पनि श्रम गर्दै हुनुहुन्छ।
मेयर हुँदा त्यही त हो नि, मेयर र मान्नेमा के फरक छ? मेयरभन्दा मान्नेभन्दा मेयर पावरफुल छ के? मान्ने के छ? केही न केही तलब खाने त्यो बल्ल काम त केही गरेछ मान्नेले, के काम मान्ने हामीलाई?
माननीयको काम छैन,
खै मन्त्री भयो भने भयो, नभए काम नै। मेयर त सब थोक मेयर भएर त हो नि, बालेन मेयर भनेर तगडा हो नि। अहिले प्रधान तगडा हो, उसको अधिकार छ, ड्याङ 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 निर्णय गर्छ।
माननीय भन्दा मेयर तगडा हो।
मान्ने चाहिँ नि मन्त्रीलाई उसलाई भनेर हात जोड्दै पैसा माग्नुपर्छ। त्यहाँ पालिकामा गयो भने मेयरलाई हात जोडेर मेरो एउटा यहाँ बनाइदिनुहोस् न, मेरो वडा मान्ने हो।
सो तपाईँको र बालेन शाहको सम्बन्ध निकै राम्रो थियो भन्ने सुनिन्छ पहिला, अहिले कस्तो छ तपाईँको?
मेरो सबैसित राम्रो छ।
होइन, मेयर हुनुभन्दा अगाडि तपाईँहरूको राम्रै भेटघाट हुन्थ्यो।
यहाँ मेयर हुनुभयो त हामी त अब अभियान गऱ्यौँ, यहाँ योचोटि आउनुभयो, यही घरमा यसरी यहाँ बसेर गफ गऱ्यौँ। मेयर हुनुभन्दा अगाडि 4-5 चोटि आउनुभयो, मेयर भएपछि 2-3 चोटि आउनुभयो।
अहिले प्रधानमन्त्री भइसकेपछि चाहिँ भेटघाट भएको छ कि छैन?
प्रधानमन्त्री हुनुभन्दा अगाडि चुनावमा अब उठ्ने भयो भने चाहिँ भेटघाट भयो, चुनावमा भाग लिने नोमिनेसन फाइल गर्न होइन अलि अगाडि भेट भयो।
भेटघाट भएको थियो।
उहाँले होइन मेयर हुँदाखेरि स्वतन्त्रै भएर जित्नुको कारण चाहिँ के थियो होला? तपाईँ त अलिक निकट पनि हुनुहुन्थ्यो।
हो होइन, स्वतन्त्रहरूलाई हामीले साथै दिएको। यो दलहरू बदमास भयो, दलहरूबाट चल्दैन है, पुराना दलहरूबाट यी लुट्टे बिगार्ने यिनीहरू भन्ने नै हो। त्यसैमा मेरो चाहिँ नि स्वतन्त्रलाई नै सहयोग गर्ने मेरो घोषित नीति लगायत सबैले त्यही भनेका। त्यस कारण बिना दलको हुँदाखेरि के भयो भने काठमाडौँ महानगरमा 33वटा छ होइन, एउटा एमालेको 16, काङ्ग्रेसको 17वटा वडा अध्यक्ष, एक्लै ठिङ्ग मात्र। उसले त्यहाँ पनि काम गर्न सक्दैन भने काम गरेर देखाएपछि यो त काम गर्न सक्दो रहेछ भने झन् एमाले र काङ्ग्रेसले नि भोट हालेर जिताइदिएको त हो नि। अहिले पनि कसले जितायो त बालेनलाई, राजसभालाई?
जस्तै यो केपी ओली रमेश लेखकलाई पक्राउ गरेको विषयमा प्रक्रिया नपुगाइकन पक्राउ गरियो, छिटै छुटे भन्ने खालका आइरहेछन् कुराहरू, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यही हो प्रक्रिया। पक्राउ गर्ने, अदालतबाट अनुमति लिने, अदालतले अनुमति लिएर हिरासतमा राखेर अनुसन्धान गरेको। सर्वोच्चले के भने यति लामो समयसम्म पक्राउ राखिरहनु पर्दैन र यस्ता मान्छेले भाग्दैन, कहीँ जाँदैन, जमानी दिएर फेरि बयानमा ल्याऊ, मुद्दा चलाइराख, अनुसन्धान गरिराख, जान्थ्यो घर। त्यो कुनै प्रक्रिया नपुगेको होइन, प्रक्रिया यही हो।
होइन, केही समय पर्खेर अलिक मजाले गरेको भए हुन्थ्यो भन्ने खालका कुरा।
केही पनि के गर्नु थियो, मुद्दा लिएर नगएसम्म यो त अनुसन्धान हो नि, मुद्दै जान्छ भन्ने ग्यारेन्टी छ? सरकारी वकिलले यो मुद्दा जाँदैन भने पनि जाँदैन।
जस्तो सुदन
त्यो अनुसन्धान गर्न दुई तरिका छ, एउटा तपाईँलाई पक्राउ गरेर गर्ने, हिरासत लिएर, एउटा चाहिँ नि दैनिक तारिक लगाएर जाने गराउनु छ, दुई तरिका छ। त्योमा के भयो भने नेपालमा पुरानो सरकारले, पहिलाको सरकारले पनि यही गरेको थिए, अनि यो सरकारले पनि अब पहिलाकोले यो गर्ने, यो सरकारले नगर्ने भनेर त्यो फेरि डराएर गएर के गरेर पक्राउ गरिदिए।
गुरुङले चाहिँ स्टन गरे,
पक्राउ गरे पनि बस्न त परेन, मजाले हस्पिटलमा बसेर आजसम्म हस्पिटल बसेर गरिरहेको छन्, के भएर पक्राउ भयो?
यो पक्राउ भन्दा नि स्टन ज्यादा भयो भन्ने खालको कुराहरू आइरहेछ नि त।
भइहाल्छ नि, ठुलो नेतालाई समातेपछि त स्टन्ट, हिजो यो रविलाई पक्राउ गर्दा पनि स्टन्टै हो, मलाई पक्राउ गर्दा पनि स्टन्टै हो, स्टन्टै हो नि। त्यो तपाईँको जस्तो गर्नुहुन्छ त्यही परम्परा बन्छ। नेता भनेको प्रधानमन्त्री भनेको पद तपाईँ हामी जस्तो होइन, त्यसले जे व्यवहार गर्छ त्यो त्यही नै नीति भएर आउँछ के, बुझ्नु होइन? त्यस कारण पदमा बस्ने जिम्मेवारी बस्ने मान्छेले हरेक आफ्नो तौर तरिकाले यसरी नै आफूले सन्तुलन राख्नुपर्छ कि भोलि त्यो फलो गर्दाखेरि राम्रो बाटो जाओस् देश। तपाईँ उटपटाङ गर्नुहुन्छ, मैले पनि उटपटाङ गर्छु, अनि त्यो राम्रो देश गयो त। अनि फेरि मैले उटपटाङ गर्न मिल्यो, तिमीले उटपटाङ गर्न कहाँ पाइन्छ भन्नु मिल्छ त? त्यही भयो
जस्तो यो अस्तिको दिन मिडियाकर्मीहरूलाई चाहिँ त्यहाँ उचित ठाउँ भएन, संसदमा जे होस् व्यवस्थापन भएन भनेर मिडियाकर्मीहरू चाहिँ तिनीहरू
संसदमा।
धरना बस्नुभएको थियो, त्यो हेर्नुभएको भयो नि तपाईँले?
यसो आइरहेको थियो, अब हेरिन्छ अलिअलि धेरै, मलाई फेसबुकमा हेरिरहन फुर्सद त हुँदैन मलाई।
त्यो चाहिँ के लाग्छ तपाईँलाई, त्यहाँ मिडियाको व्यवस्थापन हुन्छ हुँदैन?
होइन, मिडिया व्यवस्थापन नेपालको जहाँ पनि लखालिङ्ग छ। मिडिया व्यवस्थापनको युरोप अमेरिका जस्तो गर्नुपर्छ। मिडिया एक ठाउँ बस्ने हो, आफू रेजमा जो मान्छे कुरा गर्नुहुन्छ मिडियासित जाने हो, बाटो बाटोमा तेर्साएर हेर्ने के अरे त्यो मिडियाले त्यहाँनिर हरासमेन्ट गरेको हुन्छ, एक बस्ने ठाउँ पनि दिनु पर्यो। हामी हेर्छौँ सभा सम्मेलनमा जान्छौँ, कुर्सी ल्याएर बसेछ, बिचभरि उभि उभि अग्लो अग्लो क्यामेरा बनाएर सब मान्छे देख्दै नदेख्ने गरेर गयो। त्योभन्दा त घरै बसेर टेलिभिजन भएर किन जाने त्यहाँ? त्यसको लागि के अगाडि पुग्नु पऱ्यो। अनि त्यो मिडिया चाहिँ अगाडि आएर बसेको छ, क्यामेरा तेर्सा छ 25-50वटा, हामी त के देख्दै देख्दैन। त्यो त्यस्तो टाइपको मिडिया म्यानेजमेन्ट हो। मिडिया म्यानेजमेन्ट भएन। अब मिडियामा कहिले हजारवटा जान्छ, कहाँ राख्ने यस्तालाई?
होइन, एउटा ठाउँ दिनु पर्यो भन्ने कुरो थियो।
हो, एकदम सही कुरा। मैले त यो सबभन्दा अव्यवस्थित मिडिया नेपाल, ठाउँ दिनु परेन, त्यहाँ तपाईँ जानु पर्यो।
जस्तो अघिल्लो सरकारहरूले एउटा उचित ठाउँ बनाइदिएको थियो मिडियाको लागि
मिडियाको होइन, त्यो संसदमा बनाएको थिएन, कहाँ कुद्दै हिँड्दा अहिले संसद भवन त भर्खरै बनाएको तयार पनि भएको छैन पुरै होइन, त्यो व्यवस्था पनि गर्ला, तर तपाईँले भन्नु पऱ्यो कि मिडियालाई ठाउँ दियो।
तपाईँलाई के लाग्छ, अहिलेको संसद प्रभावकारी रूपमा चलिरहेको छ?
संसद।
अहिले चलेकै छैन, के संसद चलाएको छ? अब उपसभामुख भर्खरै चुनाव जिते, अहिले ठप्प छ, अहिले समितिहरू गठन भयो, आज कहिले छ भोलि आज कि निर्वाचन सकाएर सभापतिहरूको आजै होला, 4 होइन आज, त्यो
हजुर।
यो श्रम संस्कृति पार्टीको उपसभामुखलाई जस्तो यो रुबिना कुमारी ठाकुरलाई सबैजनाले यस राजसभाबाट पनि समर्थन भयो, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
ठिक छ। अब यहाँ श्रम संस्कृति पार्टीलाई होइन कि रुबिनालाई चाहिन्छ भन्ने नै मान्यता हो। यङ चाहिन्छ। अब अलि समानुपातिकबाट भनेको अलि पछाडि परेका पहुँच नभएका मान्छेलाई दिन भनेर आएको नीति हो। थालुहरूलाई कब्जा गरेर स्वास्नी लोग्ने ससुरा सासू भएर होइन, त्यो एकदम जायज छ नि। त्योभन्दा त्यो अर्को जुन क्यान्डिडेट भन्दा त हजार गुणा जायज छ नि। पार्टी जोसुकै होस्
आलोचना देखिरहेछ क्या, नेपाली बोल्न, प्रष्ट नेपाली बोल्न नजान्ने मान्छेले कसरी भन्ने खालको।
होइन, नेपाली बोल्न जान्ने नजान्नेको अर्थ छ। नेपाली बोल्न त नेपाली त्यो नर्भस भयो भने त सधैँ नेपाली बोल्नेले पनि जान्दैन के।
होइन, आलोचना सामाजिक सञ्जालमा त्यो देखिरहेछ भन्ने कुरो।
कति बेला उसले भनेको कुरा क्या पाएको नेता हो र फेरि उपसभामुखको धेरै काम हुँदैन कि, ना मानका खातिर मान हो त्यो। उसको महत्त्व कहाँ आउँछ भने उपसभामुखको एउटा चाहिँ नि प्रोटोकलले माथि, अर्को त्यो संवैधानिक परिषदमा चाहिँ भोट हुन्छ कि मेम्बर, संवैधानिक पदाधिकारीको नियुक्ति हो, त्यसकोमा चाहिँ नि बहुमत पाउने किसिमको प्रधानमन्त्रीलाई साथ दिने किसिमको क्यान्डिडेट भयो भने मात्रै त्यो फाइदा हुन्छ। त प्रधानमन्त्रीले साथ दिने क्यान्डिडेट हो भन्ने मान्यताले त्यो गरेको जस्तो चाहिँ नि लाग्यो अहिले।
जस्तो सभामुखको उपस्थिति नहुँदा त उपसभामुखले
होइन, उपसभामुख उपस्थित नहुँदा अर्को अरू तोक्या हुन्छ, त्यो सभा सञ्चालन गर्ने 8 10 जनाको नाम तोक्या हुन्छ। दिनभरि सभामुख बस्छ र कहीँ जान्छ, कहीँ अर्को मिटिङमा जान्छ, उपसभामुखले गर्छ। त्यो पनि अर्को मिटिङमा गयो भने अर्को वरिष्ठ सदस्य तोक्छ क्या, त्यो 8-10 जनाको नाम आउँछ, तपाईँ हेर्दा जानुहोस्। अब यो त सामान्य कुरा हो। जसले पनि त्यो कुर्सीमा यसरी बसेर ल उठ्नु भएन, तपाईँले बोल्ने 1 मिनट 2 मिनट, अब तपाईँको माइक बन्द छिटो बन्द गर्नुहोस् भन्ने हो त्यो। अनि कोही मतमा छ भने मतमा पक्षमा भने हात उ गर्नुहोस्, विपक्षमा भन्ने यही दुई तिनवटा काम गर्ने, त्यो त जोलाएर बसाल्ने पनि गर्छ त्यो। त्यसको तरिका चाहिँ छ, त्यो तरिका सचिवले बताइहाल्छ तपाईँलाई, हजुर यो यस्तो यो सबै लेखेरै दिने हो। बोल्ने आफ्नो मनमानी भाषण गर्ने ठाउँ होइन त्यो आमसभा जस्तो। त्यो
हालै बालेन सरकारले पूर्व पश्चिम मार्गलाई महेन्द्र हाइवेको उपनाम दिएको छ, के यो ठिक छ?
पहिलेदेखि महेन्द्रै हो त्यो, महेन्द्रले बनाएको।
अनि अहिले उहाँ
चर्चा भइरहेछ यो विषय।
यो पहिलेदेखि महेन्द्र हो, बेकार पूर्व पश्चिम गरे, त्यो महेन्द्रले बनाएको हुनाले जसले बनाएको त्यसको नाम दिनुपर्ने हो। हिजोकोले प्रतिशोध साधेर राजा भनेको खराब हो भनेर गरेको हुनाले त्यो जनतालाई चाहिँ मन परेन। अब फिर्ता गरेर पुरानो नयाँ पहिलेको नाम राखौँ भनेको कुनै नयाँ होइन।
अहिले बालेन प्रधानमन्त्री बालेन शाहलाई महेन्द्रको बाटोमा हिँडिरहेको छ भनेर पनि आरोप आइरहेछ क्या, यो कुरालाई चाहिँ कसरी लिनु भइरहेछ?
महेन्द्रको यो आरोप होइन, महेन्द्रको बाटोमा हिँड्ने भए नेताहरूले आज देश त स्विजरल्यान्ड भइसक्थ्यो। राजनीति बाटो होइन नि। महेन्द्रलाई तपाईँलाई किन भने विकासको लागि नेपालको अहिलेको सारा जग चाहिँ महेन्द्र हो। यो देशको भौगोलिक सबै गर्ने पृथ्वीनारायण शाह हो। यहाँ राजनीतिको जग बसाले, राजनीतिको जग बसाल्ने बीपी कोइराला, अरू कहाँको छ यहाँ? भाषाको जग बसाल्ने भानुभक्त आचार्य हो। तपाईँ यसलाई मान्ने कि नमान्ने? मेरो बाजे मेरो बराजु चोर डाका हो भन्दै हिँडे पनि तपाईँको इज्जत गर्छ कसैले? कसको छोरा कसको नाति भन्दैन। कोही होला यो दुनियाँमा मेरो बाउ मेरो बाजे खराब भन्दै हिँड्ने? कति बिग्रेका थिए के, कति मति भ्रष्ट। त्यो त बालेनले के गरे भने नेपालीहरूले आफ्नो पूर्वजहरूको जसले योगदान गरेको त्यसको त कदर गर्नुपर्छ। नराम्रो आरोप के हो त्यो? गर्नै पर्ने हिजोको सरकारले गरे भए पनि हुन्थ्यो, अरू सरकार पनि मौका मिलेको थियो नि। उनीहरूले राजाको विरोध गर्न मात्र जन्मेको दल हो त। फेरि तिमीले गर्यौ के? सबै राजाले बनाएको नाम फेर्दै हिँड्नु भएको छ। राजाले बनाएको सबैलाई संसद बनाएर बस्नु भएको छ, अस्ति आगो लगाइदिए। त्यो राजाले वीरेन्द्र सभागृह हो त्यो। हरेक ठाउँमा चाहिँ नि त्यो जिल्लातिर जानुभयो भने त्यहाँ सभागृहको कि महेन्द्र वीरेन्द्र भन्ने छ।
जस्तै यो एमाले अहिले विशेष अधिवेशनको लागि हस्ताक्षर गर्दै हिँड्दैछ, तपाईँलाई चाहिँ नेतृत्व परिवर्तन कसले चाहिँ नेतृत्व लियो भने एमाले चल्ला जस्तो लाग्छ?
युवा चाहिन्छ,
युवामा पनि को हो ठ्याक्कै?
त्यो थाहा छैन, त्यो त भित्र कम्पिटिसन। मैले के भन्छु भने कसैले टिका लगाएरतिर नजानुहोस् है। अब युवाहरू बिचमा कम्पिटिसन गराइदिनुहोस्। जसले कार्यकर्ता राख्छ, जसले नेतृत्व लिन्छु भन्ने लाग्छ, त्यो इक्जामिनेसन लिनुहोस् न। लोकसेवा होइन, त्यो राजनीतिमा लोकसेवा लाग्दैन कि, त्यो कार्यकर्तै जान्छ, त्यो मान्छेले दिनुहोस्। म बाहिर बसेँ रेफ्री भएर एम्पायर भएर, ल तपाईँहरू को उठ्ने हो ल भनेर बुढाहरू 4-5 जना यता बस्ने, खेल खेल्न नआउने मैदानमा अहिले जसले जित्छ उसलाई तय गरिदिनु।
भनेपछि अब नेतृत्व परिवर्तन हुन जरुरी छ।
जरुरी छ नभए फाल्नुपर्छ। फ्याँक्न त जनताले त फ्याँकिदिइसके, कबाडी गरेको रक्षणमा कबाडी हो यिनीहरू। कबाडी भए पनि कबाडीको पनि मूल्य हुन्छ कि, व्यक्तिमा पैसा हुन्छ कि, बुझ्नु भएन? कबाडी काम नलाने चिज भएर
एमालेकै कुरा आइराख्दाखेरि हिजो भर्खर पूर्व प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकरण गरियो भनेर न्युजहरू आइरहेको छ, यो विषयलाई चाहिँ कसरी लिनु भइरहेछ?
होइन सहकार्य गरौँ भनेर बात साथ भयो। एकीकरण त पार्टी एकीकरण गरेर भने लामो पहिला पनि गरेर दुईवटा पाइलट राखेर जहाजै दुर्घटना गरेर हिँडाए, जे चाहिँ कसो पेसेन्जर थिएन र हो, नत्र भने सबैलाई साथ पार्थ्यो। अब हिजो आजभन्दा 5-6 वर्ष अगाडि जवान थिए नि, जोस उमङ्ग थियो, जनताले पत्ताको बेला पनि नसक्ने। अब तपाईँले जनताले तपाईँलाई 1% पताउँदैन, के गरौँ अब दिनै गयो के, तपाईँको लगाएको लुगा मक्के जहाँ समात्यो त्यहीँ च्यातिन्छ के। अब तपाईँ के गर्नु पर्यो भने, तर अझै तपाईँ गार्जेन हो भने हाम्रो घरमा बुढो जति जति बुढा भए पनि गार्जेनहरूलाई मान्ने छ, खुट्टा ढोक्छौँ, नमस्ते गर्छौँ, उसको अगाडि चर्को बल्दैन भन्दैमा तपाईँको शासन मान्दैन के।
भनेपछि उहाँहरूको एकीकरणले पनि अब हुनेवाला केही पनि छैन।
केही उहाँको एकीकरण पार्टीको एकीकरण हो नि त, दुईवटा पार्टीको एकीकरण गरेर एउटा पार्टी राख्नुहोस्, केही छैन होइन।
तर तपाईँ नेता चाहिँ बन्नुभयो भने त्यो एकीकरण गर्नु, तपाईँ 25वटा दलको एकीकरण गरेर त्यो तालमा प्रचण्डको 25 त थियो नि एमाले बाहेक, 25 26 गरेर के होला? त्यो मनै मिल्दैन। यो दुर्घटना गराउने, बर्बाद गरेर मान्छे मारेर कसैको नटेरेर आजको दिन ल्याउने जोशी त हो, जसले आरोप लगायो हिजोसम्म कि आजको दिन ल्याउने तिमी हो, तँ हो भन्ने उसले चाहिँ मिल्न जाँदाखेरि कसको त्यहाँ इज्जत बढ्ला? कहाँ मान्छेले पत्याउँछ भने? अरे बुढाहरूको पनि सफा फेरि काङ्ग्रेस पनि बुढाहरूको सखाप भए, भाइ बुढाहरू पनि सखाप छ।
वैशाख
त्यो शेखर के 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 गरेर किच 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 गरिरहेछ नि, तिनीहरू मिलेर हिजो जाने गगनलाई विश्वप्रकाशलाई पार्टीको साधारण समितिमा निकाल्ने, आज जाने तिमी नक्कली प्याड बनाउँदै हिँड्दै किन तिमीलाई कारवाही गर्छु भन्दा काम पाउनु भने के भनेको थियो त्यो?
तपाईँलाई गगन थापा कस्तो लाग्छ?
गगन थापा त काङ्ग्रेसमा त्यो एउटा जीवित भएको छैन, अरूले कहाँ सक्छ अहिले
काङ्ग्रेसको नेता भनेको गगन थापा मात्र हो अहिलेको।
अहिले अहिले
गगन थापा जतिको सक्षम नेता काङ्ग्रेसमा छैन होला।
अहिलेको त्यहाँ फेरि अब हामी के भने गगन थापाले गर्न सक्छ भने मैले किन गर्न नसक्ने भनेर अब जागरण आउँछ कि युवामा। यो कहिले गगनले त गर्न सकेन हाम्रो के काम भन्ने बसाएको थियो नि, गगनले भयो भने म किन नगरेँ? अब त्यो एउटा हौसला युवाहरू जो जामा गरेर युवा अगाडि आयो भने फेरि सबै पार्टी राइज गर्छ।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र शाहीले अस्ति त्यो जुन उपसभामुखको उम्मेदवार उठाउँदै गर्दाखेरि रासपाले श्रम संस्कृतिलाई सघाइसकेपछि को विदेशी दलाल को के भनेर उहाँले दिनुभएको अभिव्यक्तिलाई कसरी हेर्नुभएको छ?
राजनीति स्टन्ट हो। अब त्यो तपाईँले पार्टीलाई कहिलेकाहीँ के उपसभामुख क्यान्डिडेट उनीहरूले राम्रो पठाएको भए त्यो फरक पर्थ्यो होला। क्यान्डिडेट नराम्रो भएपछि त्यो एकदम अनपपुलर। हेर्नुहोस्, राप्रपाले उठाएको क्यान्डिडेटलाई दिएको भए रासोपा पनि बदनाम हुन्थ्यो। पुरानो पञ्चेको श्रीमती त्यो पनि हुने खाने सम्भ्रान्त परिवार हो नि, त्यो थर मात्र हेरेर हुन्छ के जान्छ? त्यही यत्रो पार्टी परिचालन गर्यो राप्रपाको, सबै बोल्यो गर्यो, कोही गएको थिएन त्यो, त्यही पनि कहिले पनि प्रचारमा गएन। त्यो सबै गर्ने खुसबु नामै नआउने। तपाईँले खुसबुलाई दिएको भए खुसबु हारेको भए पनि राप्रपाको प्रशंसा हुन्थ्यो।
क्यान्डिडेट राम्रो नभएरै समर्थन नगरे हो।
होइन, त्यो कस्तो पनि राजनीतिक खेल खेल्न बुढाहरूको कब्जामा रहेछ भन्ने बुझियो कि त्यो पार्टी भन्ने गरेन। पार्टी तपाईँले को दिनुहुन्छ भनेर हर्कलाई भनेको होइन, उसैले दियो नि क्यान्डिडेट त।
जस्तो समर्थन गर्दाखेरि चाहिँ विदेशी दलाल नहुने, समर्थन नगर्दा चाहिँ विदेशी दलाल।
त्यो त भने सबैले सबैलाई भनेका छन्, कहिले लुसिफर भने, कहिले के यसो अब नगरौँ, कहिले उसलाई भने, प्रचण्डले भने होइन, योले उसलाई भने। यस्तो राजनीतिमा यो के तपाईँ हामीलाई, तपाईँ र मलाई झगडा मचाउनलाई दिएको, उनीहरू सब मिल्छन्। फेरि तपाईँले हामीलाई देखाउने एउटा हुन्छ नि, नाटक हेर्नु भएको छैन, नाटक फिल्म हेर्नु भएको छैन, हिरो र भिलेन कस्तो भिड छ, अनि पछाडि गएर हाँसेर चिया खाएर म त त्यो सुटिङ पनि हेरेँ, सुटिङ हेर्नु भएको छैन, जानुहोस् त सुटिङ, त्यहाँ स्टेजमा के भन्छ त्यो पछाडि हो त्यही हो नेता भने। यसको यिनीहरूले के बोल्छ भन्नेतिर कहिले नलाग्नु होला। भोट हाल्नु बेलामा तपाईँलाई पऱ्यो भने तपाईँ लाग्नु होला, भोटै हाल्नु पऱ्यो त्यो एउटा त हाल्नु पऱ्यो नि त, भोट हाल्नु छैन भने तिनीहरू कसैको कुरा पनि नलाग्नुहोस्। रामे आए पनि के छ भने अब त्यो रविना आए पनि के, त्यो लामा आए पनि के हाम्रोलाई। तर त्यो मुद्दामा रासोपाले जित्यो नि, जित्न यहाँ श्रमले जित्यो भनेको छ, के जित्नु, रासोपाले जित्यो नि। त्यो उपसभामुख रासोपाले जे जे भन्छ त्यही त्यही गर्छ कि अब त्यो हर्कले भनेको गर्छ? अब कार्य गर्नु मिल्दैन, किन पार्टीबाट अलग भएको हुन्छ त्यहाँ। यस्तै हो खेल खेल्ने बेलामा राजनीतिमा खेल खेल्छन् है। खेलमा त तपाईँले हार्यो भने पनि जितेको हुनुपर्छ, जितेर पनि हारिन्छ।
जस्तै यो रवि लामिछाने र बालेन शाहको सम्बन्धमा चाहिँ फाटो आयो, रवि लामिछाने भेट्न जाँदाखेरि बालेन शाहले समय दिएनन् भन्ने खालका कुराहरू आइरहेछन्, यसलाई कसरी हेर्नु भएको छ?
ए त्यस्तो होइन, त्यस्तो होइन, कुन कामले के होला त्यस्तो कुराहरू बाहिर त हल्ला गरेर यिनीहरूलाई फाटो ल्याउन सके हामीले चाहिँ मजाले तर मारौँला भन्नेहरूको जुन छ नि त्यो दिवा सपना हो, त्यस्तो केही पनि हुँदैन। भेट्न किन जानु पऱ्यो, टाइम छैन भने बोलाएर टाइमै भएर बोलाएको किन जानु पऱ्यो सभापतिलाई भेट्न? बोलाएर त गयो होला, नबोलाइकन जान्छ? हामी त जान्न त, बोलाएर जान्न हामी त, होइन? किन के भने त्यो हुँदैन कि त्यस्तो कुरा गर्दै जाँदैन। त्यो मान्छेलाई जे मलाई लगाइदिएर भन्दै भयो, यहाँ सोसियल मिडिया छँदैछ, अब कसैले खण्डन मण्डन हुने कुरा पनि भएन। धेरै कुरा सोसियल मिडिया पाएपछि अब सोध्छन् नि त, तपाईँले यस्तै मलाई सोध्यो भने त रासोपाकालाई कति सोध्नु होला, रविलाई भेटायो भने पनि सोध्नु होला, बालेनलाई भेट नभएर पो तपाईँले उसैलाई सोध्नु होला, मलाई त सोध्नुहुन्छ भने मलाई थाहा छ त त्यो बोलाएको हो कि होइन, गएको हो कि होइन, त्यहाँ भेटेको हो कि होइन, फोटो कसरी छ, त्यो कुराको पछि
भनेपछि यो बाहिरी भ्रम मात्र हो, केही होइन यथार्थ।
केही हो भने पनि अर्थ छैन हामीलाई।
अबको युवा पुस्ताले चाहिँ राजनीतिकमा कस्तो भूमिका खेल्दाखेरि राम्रो हुन्छ?
एकदमै एकदम अध्ययन गर्नुपर्छ। तपाईँसित अनुभवको कमी छ। राजनीति धेरै कुराहरू एउटा दृष्टिकोण भिजन हुन्छ, एउटा सञ्चालन गर्ने अनुभव हुन्छ। अनुभवको कमी भएको कारण अनुभवी मान्छेहरूको चाहिँ नि सहयोग लिनुहोस्। अनुभवी मान्छेहरूलाई तपाईँले म मन्त्री भएँ, म प्रधानमन्त्री भएँ, तिमीहरू केही होइन मैले भनेको मान, त्यो गर्दैन। तपाईँ लेबरलाई काम लगाउन सक्नुहुन्छ, बुद्धि भएको मान्छेलाई तपाईँको आदेशले कामै गर्दैन। दुईवटा कुरा छ काम गर्छ बुद्धि, एउटा भौतिक परिश्रम, एउटा मानसिक परिश्रम। भौतिक परिश्रम तपाईँले डन्डा देखाएर थर्काएर तलब दिएर कम दिएर तँलाई सर्वा गर्छु भन्न सक्ला। बुद्धिको परिश्रम जो गर्छ नि तपाईँले के गरेर पनि सक्दैन। मान्छे बुद्धि भएको प्राणी हो, तपाईँलाई अहिले चाहिएको बुद्धि हो। त्यस कारण बुद्धि भएको मान्छेहरूसित ससम्मान झुकेर गुरु मानेर गुरुलाई माथि उच्चासनमा राखेर आफू भुइँमा बसेर आशीर्वाद पनि लिने, कृपा पनि लिने, उपदेश पनि लिने, यसरी काम गरे पनि युवा बुढाहरूले भन्दा 10 गुणा बढी प्रभावकारी। बुढाहरूले के गर्छन्, बुढाहरूले कसैलाई गन्दा पनि नगर्ने, आफूले जान्दा पनि नजान्ने भयो के बुढाहरू। उसैले मान्नु पऱ्यो के। सल्लाहकार भने चाहिँ हजुर के सल्लाह दिउँ भनेर सोधेर सल्लाह दिने हुन्छ। उसले भन्नु पऱ्यो मलाई यसमा सल्लाह दिनुहोस् अनि मान्नु पऱ्यो। नजान्नेले के हुन्छ भने उसलाई त सल्लाह चाहिरहेको छ नि, युवालाई त सल्लाह चाहिरहेको, उसलाई भोक लागिरहेछ के। अनि तपाईँले दिएको सल्लाह एकदम उसले मान गर्छ, ओहो ठिक भन्नुभयो। बुढाले के मै जान्ने छु, मभन्दा को जान्ने छ, मभन्दा जान्ने को छ भन्दा हर्क साम्पाङ भने होइन, यो दुनियाँमा मभन्दा जान्ने कोही छैन त भन्दै थियो त अगाडि। त्यो फेसबुक पेजमा उल्टाएर हेर्नु त त्यो पनि ह्याक के गर्दैछ सस्पेन्ड, अब हामीले खोजेर हेर्नु पनि नपाउनु, हामीलाई फिर भइसक्यो उसलाई भन्दा। उचाल्न पाइन्थ्यो, उडाउन पाइन्थ्यो, ट्रोल गर्न पाइन्थ्यो, सबै खतम भइदियो नि त। त्यो बाबत हाम्रो पनि भ्यू बढ्थ्यो। उसलाई त भयो भयो, उसको त बिचरा दिमागबाट जति सोधेको थियो होइन, जति बुद्धि लगायो जे लगायो त्यही हो नि सम्पत्ति। त्यो सबै डाउनलोड गरेर राखेको छैन, डाउनलोड गरेर मिल्छ नि। एउटा कुरा के हेर्नुहोस् भने फेसबुकमा तपाईँलाई त्यस्तै पऱ्यो, भोलि जान्छ भने डर छ भने त्यसबाट धेरै सम्पत्ति गुम्छ भने पनि डाउनलोड गर्न पाइन्छ कि बेला बेला डाउनलोड गरेर हुन्थ्यो। हो यस्तै हो। अब के गर्छ जवानहरूलाई, यिनीहरूलाई मेरो के छ, म त हेर्नु जवान मान्छेको पक्षधर हो, मलाई बुढाको विरोध हो, म आफै बुढो छ, त बुढो हुनुहोस् भन्छ, म त बुढै छु त के हुने, मलाई बुढो छु भने मलाई त्यो प्रधानमन्त्री चाहियो मन्त्री चाहियो भनेर हिँड्ने मान्छे भए पो मलाई के हुने। तपाईँ बुढो छ न आर्यघाट गएर न ब्रह्मनालमा नसुत्दासम्म अझै नदिने सत्ता दिन्न भन्ने कसलाई चिन्ता हो। तिनीहरूलाई ब्रह्मजालमा जान्छन् भने गइहाल, अहिले जान्न पनि लखेटिदिनु पऱ्यो, लखेटिदियो भने आनन्द भयो कि मलाई त। अहिले मलाई यिनीहरूको विरोध गर्न किन मन लाग्छ, हिजो पो पावरमा थिएर विरोध गरेको पनि मजा आउँथ्यो, अब मजै आउँदैन कि होइन। त्यो के भन्नु, तपाईँले सोध्नुहुन्छ होइन बेकार मलाई त्यो मरेको बाघको जुङ्गा उखाल्ने तानेर के गर्ने भने, जिउँदो बाघ अब अलिक जुङ्गा उखाल्ने, ए यो त भोलि रहेछ बाघकै जुङ्गा उखाल, अब त मरेको बाघको जुङ्गा उखाल् भीम भनेर मलाई गाली गर्ला भने पिर मलाई त्यो यस्ता प्रश्न। अब यो जिउँदो बाघ छ नि रवि बाघ नि हो, यस्तो जुङ्गा उखाल्ने हो के पर्छ नि त भोलि स्थिति हो।
यो रवि लामिछानेको सहकारीको मुद्दा चाहिँ कहिलेसम्म किनार लाग्ला कि यसलाई कसरी हेर्नु भएको छ?
यो अहिले पाँचवटा ठाउँमा छ त्यो अदालत भनेको लामो प्रक्रियामा जान्छ, फेरि धेरै मान्छेलाई हालेको छ कि त्यो धेरै समय लान सक्छ, 3-4 वर्ष। फेरि एउटा अदालत भएर त्यसपछि उच्च अदालत, त्यसपछि सर्वोच्च अदालत, त्यो 10 वर्ष 15 वर्ष जान्छ।
सर
तर एउटा अदालतमा सफाइ पाएपछि, सफाइ पाएछ भने फेरि त्यहाँ अरूले बाधा हाल्दैन।
जस्तै सरकारले सहकारी पीडितको पैसा चाहिँ फिर्ता गर्ने भन्ने एउटा ल्याएको थियो, त्यो चाहिँ सम्भव होला होला नहोला? सरकारले
सम्भव छ सरकारले ग्यारेन्टी लिन। भोलि मलाई त तपाईँले सोध्नुहुन्छ भने सबै सहकारीको राष्ट्रियकरण गरेर सरकारले लिने र मिल्छ भने, कानुन छैन भने कानुन बनाएर र सबको जेन्युन हो कि होइन त फेरि त्यो यदि हालेको हो भने खास गरी पसिनाले कमाएको जुन छ नि त्यस्ताहरूको चाहिँ फिर्ता दिने र त्यो सहकारीको लिलाम सिलाम जे जे गर्नुपर्छ 1-2 वर्ष 3 वर्ष लाग्ला, अनि त्यसपछि त्यो रिकभर गर्ने एउटा। अब धेरै जस्तो कालो धन गएको छ त्यहाँ, 45 करोडसम्म एकजनाको चाहिँ नि त्यहाँ जम्मा भएको देखियो भनेर आएको थियो अस्ति न्युज, विकास न्युजमा। 45 करोड ठाउँडा। अब यो धेरै धेरै पैसा जम्मा गरेकोहरूको के भयो भने यी सबै दलका छन् के, यिनीहरूले यो हल्ला गर्दैनन्। यिनीहरूले धेरै जसको डुबेछ त्यो हल्ला गरेको छैन, जसको थोरै डुबेको थियो त्यो कराएको भन्नु भएन। सेयर होल्डर त्यस्तै धेरै धेरै कमाएको छ नि, त्यो बोलिरहेको छैन। त्यो 1,50,000 25,000 हालेकोहरूको केही लेखेर केही तल माथि भने रमाएको गरिरहेको छ क्या ती।
सरकारले चाह्यो भने सहकारी पीडितको पैसा फिर्ता गर्न सक्छ,
कालो धन बाहेकका
कालोधन बाहेकका।
45 करोड किन फिर्ता गर्ने सरकारले? तिमीले मनमानी गर्दै मैले 45 करोड के भयो, त्यो पनि जफत गर्ने हो, कालो धन हो नि। सहकारीमा हात हाल्न साथ तपाईँ कालो धन पनि तपाईँ रिकभर हुन्छ, तपाईँले त्यही पैसाले दिनु मिल्छ,
जस्तै जीबी राईले नसमातिकन यो सहकारीको मुद्दा चाहिँ किनारा लाग्दैन भन्ने,
लाग्न सक्छ। त्यो त तपाईँको खासै पद्धति के हुन्छ भने लेनदेनको मामला हो। जीबी राईले म तिर्छु भन्यो भने कहीँ कुरा सल्टिन्छ भने त्यो नआउँदाखेरि अध्यक्ष भयो नि त, नआउँदाखेरि तिर्ने भन्नेको कोही पात्र नहुने भयो। अनि कहाँ गएर जानु भने फैसला गर्ने, फैसला गरेपछि लिलाम गर्ने के गर्ने भनेर भए पनि दिने भन्ने हुन्छ
जीबी राईलाई चाहिँ पक्राउ गर्ला कि नगर्ला यो सरकारले?
होइन। पक्राउ त अब यस्तो हुन्छ।
सक्छ सक्दैन?
अब यो सरकार पहिला जस्तो सरकार साँठगाँठ नभएको हुनाले अब पक्राउ गर्नको लागि अलि पहिलाभन्दा सहज हुन्छ। छ कता छ अब त्यो कहाँ कुन देशमा छ, हामीले पक्राउ गरेर ल्याउनु मिल्ने देशमा छ कि छैन। कतिपय कुरामा हाम्रो सुपुर्दगी सन्धि छैन भने पक्राउ गर्न उसले फिर्ता दिँदैन। जस्तो होइन बङ्गलादेश र भारतमा बङ्गलादेशको प्रधानमन्त्री भारतमा चाहिँ दिएन नि होइन, त्यहाँ त मृत्युदण्डै सुनाइसक्यो, गयो भने मारिदिइहाल्छ नि, मृत्युदण्डै सुनाएको छ। हो त्यस्तो कुराहरू पऱ्यो भने हुन्छ कतिपय कुरामा। तर अब कुन देशमा छ भन्ने पहिला यो पत्ता लगाउनु पर्यो। फरार पनि लुकेकै छन् भने ठुलो सम्पत्तिको कुरा भएको हुनाले उसलाई यहाँ ल्याउन साथ धेरै ठुला नेताहरूको उनीहरूको साँठगाँठ सबै भण्डाफोर हुनाले उनीहरूले पनि चाहन्नन्। यहाँ त पैसा सहकारीको मात्र कुरा भएन, उसको को कसले साँठगाँठ छ, को कसको जीवन मरणको सवाल छ आइसक्यो। रविसित त पछि हो नि, गोर्खा मिडिया खुलो भएपछि होइन, न्युज 24मै थियो नि त, खोल्छु भनेर लाग्यो भने गोर्खा मिडिया जब ग्यालेक्सी खोले त्यो बेलामा गोर्खा मिडियाको कम्पनीबाट त्यो ग्यालेक्सीले पैसा ल्याए त हो नि। त्यस कारण चाहिँ नि यिनीहरूको पार्टनर त हो, त्यो पार्टनर गर्छ भने एउटा चाहिँ ब्रेन पार्टनर भयो, सिट पार्टनर भनेर भनेको थियो नि, एउटा लगानी चाहिँ नगर्ने, म चाहिँ काम गरेर पार्टनर बन्छ, त्यो सेयर हुन्छ, त्यस्तो सेयर हो भन्यो।
पार्टनर त
अब त्यहाँ काण्ड भयो, त्यो काण्ड अहिलेको काण्ड होइन, धेरै पहिलेदेखि एक ठाउँको सहकारीको होइन, धेरै पहिलेदेखिको काण्ड हो। त्यो पहिलेदेखि त अर्का अर्काको सरकार थियो, उसको सरकारमा पनि थिएन कि यो काण्ड हुँदा, सरकार भएपछिको काण्ड होइन नि।
सरकारले चाह्यो भने चाहिँ पक्राउ पर्छन्।
होइन चाहे त चाहेको होला होइन, तर त्यो प्राविधिक रूपमा सम्भव छ कि छैन थाहा छैन मलाई। नेपालमा भए त पक्राउ गर्थ्यो, कुन देशमा छ जरुरी छैन, त्यो देशले तपाईँलाई भनेको दिन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, यो चुनाव प्रणाली सुधार गर्नुपर्छ कि पर्दैन?
कुन चुनाव
यो अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने भनिन्थ्यो नि त, अनि त्यो सम्भव छ कि छैन?
यस्तो भयो। अब एउटा कुरा पहिला यसरी चलेको थियो, स्थिर भएन सरकार, जब सरकार तलमाथि जाने भयो, अहिले ठ्याक्कै ल्याएर जनताले अब त्यो त स्थिर त स्थिर महास्थिर पक्राइदियो होइन। अब अस्थिरता भनेको पार्टी फुटे मात्रै, अब प्रत्यक्ष निर्वाचन त महाभियोग लाग्न सक्छ, अस्थिर हुने मानसिकता छ भने त प्रत्यक्ष पनि महाभियोग लाग्न सक्छ क्या, अस्थिर त हुनसक्छ नि। राजनीतिमा स्थिरता भन्ने राजनीतिलाई तपाईँले समय समय अनुसार गतिशीलतामा ड्राइभ गर्ने हो क्या। तपाईँलाई धेरै देशमा संयुक्त सरकारहरू छन् अहिले, इजरायल त्यस्तो संयुक्त सरकार छ, जस्ट बहुमत हो, त्यही पार्टी कहिले यता जान्छ कहिले उता जान्छ, गाह्रो छ। भारतमा संयुक्त सरकार हो, इटलीमा संयुक्त सरकार हो, अहिले भर्खर जापानमा पनि, जापानमा कैयौँ वर्षदेखि संयुक्त सरकार हो, अनि तपाईँको थाइल्यान्ड संयुक्त सरकार छ। एब्सोल्युट भनेको बहुमतमा यो चाहिँ नि पार्लियामेन्ट्री सिस्टममा अब चाहिँ नि मान्छे धेरै नै आफ्नो आफ्नो कुराको एजेन्डा लिएर जाने हुनाले होइन, अझ अस्ट्रेलिया पनि त्यस्तो छ, त्यस्तो भएको हुनाले तिनीहरू एब्सोल्युट मेजोरिटीको सम्भावना कम
स्थिर सरकार बन्यो भने प्रत्यक्ष प्रधानमन्त्री कार्यकारीको आवश्यकता छैन।
होइन। अहिले ला तत्काल रूपमा भएन, एजेन्डाले काम गरेन कि। अब अहिले पनि त्यसै गन्डागुन्डी भयो भने फेरि ठिक हो भन्ने हुन्थ्यो कि। अहिले चाहिँ अब मजाले भयो, तर अब आवाज कसले उठाउनु त यसमा त? अब जसले आवाज उठाउनु त्यही प्रधानमन्त्री भने मेजोरिटी छ, स्थिति त महास्थिर छ। अब के के भनेर जनतालाई भन्ने हामी चेन्ज गर्छौँ भनेर। त्यस
अन्त्यमा आज
अब हामी अन्त्यमा छौँ। तपाईँले केही व्यक्तिहरूको नाम दिन्छौँ हामी, तपाईँले सुझाव दिनु पर्यो भने के हुन्छ? महावीर पुनलाई तपाईँको सुझाव के हुन्छ?
महावीर पुनलाई होइन, सरकारलाई महावीर पुनलाई विज्ञान प्रविधि र अनुसन्धान मन्त्रालय खोलेर उसलाई त्यहाँनिर त्यहाँ बाहिर हल्लिन दिने होइन, त्यहाँ गएर जताउनु पर्यो। उसले मात्र सम्हाल्न सक्छ अहिले हकमा। र पाको मन्त्रीमण्डल मन्त्रीमा पाको मान्छे उहाँ हुन्छ। अब आलाकाचा छन्,
कस्तो सांसद भइसकेपछि नि अझै नि किताब बेच्दै हुन्छ भनेर आलोचना भइरहेछ सामाजिक सञ्जालमा।
किताब त सांसद भएर खान पर्यो, त्यो सब आलोचना हुनेले गएर पैसा देऊ नि त उसको कारखाना चलाउन, उसको कहाँबाट तपाईँले त्यो आलोचना भएर पेटमा आउँछ र? उसलाई कोही एक पैसा कसैले दिने होइन, उसले आफूले मेहनत गरेर पसिना गरेर कमाएर बेचिरहेछ भने झन् प्रशंसा गर्ने कि आलोचना गर्ने? सांसद भएर के गरिरहेछ अरूले? 334 सांसद छ, 333 सांसद के गरेर बसेको छ? न आलोचना न समर्थन। ऊ त काम गरिरहेछ नि, देश घुमिसक्यो सबै। कुन सांसद घुमेछ अहिले देश? ऊ देशै घुमिसक्यो। अहिले लाग्छ 550 दिनभन्दा नागिसक्यो, 550-60 दिन भइसक्यो, ऊ त किताब बेच्दै हिँडेको छ, हरेक मान्छे भेटिसके। अहिले तपाईँको देशको कुना काप्चामा जनस्तरमा भेट्ने सबैभन्दा धेरै मान्छे भेट्ने र खुट्टा टेक्ने गएको ठाउँमा भेट्दै गएको हुनाले महावीर बाहेक कोही पनि छैन। कोही ठुलो नेता जुन मन्त्री प्रधानमन्त्री कहीँ घुमेको छैन, जनतासित कुरै गराएको छैन।
ल अन्त्यमा यो सरकारलाई तपाईँको सुझाव के छ अहिलेको सरकारलाई तत्कालीन?
फटाफट काम गर्ने, धेरै भाषण विषण नगर्ने। हिजो खुब भाषण विषण भयो, काम नगर्ने, अब भाषण विषण नगर्ने, फटाफट काम गर्ने। जनतालाई हिजो दिएको जे जे पीडा छ विगत सरकारले, पीडाबाट त काँडा झिकिदिने। जनतालाई केही चाहिएको छैन। मलाई पीडा नदेऊ है सरकार, यो सरकार भएको हुनाले म पीडित भएँ भने हो आजसम्म जनताले। यो पीडा जन तपाईँ आएको छौ, मेरो हिजोको खिल छिल जे जे छ काँडा छाडा झिक्दै मलाई केही चाहिँदैन, म गरेर खान्छु, मैले पैसा नभए पाक्दैन, सरकारले मलाई भत्ता दिएर बाँचेको पनि होइन, जागिर पनि दिएको होइन, जागिर कति दिन्छ, भएको जागिरलाई निकाल्छु भन्ने हिँडेको छ होइन। यो सरकारसित केही अपेक्षा जनताले गरे पनि छैन। दुःख दिएको हुनाले रिस उठेर जनतालाई राजनीतिमा लाग्न बाध्य गराए, अरू अरूले लुटेर खाए, जनता पीडित भए, कार्यकर्ताहरू मटाएर लुटेर खाने भएको हुनाले कार्यकर्ता पनि अहिले हावा खायो। जनताले त्यही कार्यकर्ता बदमासहरूलाई ठिक गरिदियो भने हुन्छ भने हो, त्यो भइरहेछ। यही कामलाई निरन्तर रहोस्, त्यो पार्टीभित्रको।